यहाँ हामी मुर्दा लास बन्न आएको होइन, मुर्दा शान्ति बन्न आएको होइन। कुन विषय बोल्ने कुन विषय नबोल्ने हामीलाई थाहा छ। हामी संयमित हुन चाहन्छौँ। यहाँ हामी सदनको चिरहरण गरेको हेर्न आएको होइन। 35 वर्षदेखि बेथितिको बोझ बोकेर नागरिकको चिरहरण भएको चाहिँ हामी मेटाउन आएको हो।
समर्थनमा ठोक्नु भएको त्यो टेबलको ड्याङ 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 त्यो आवाजले आज पनि मलाई चैनले निन्द्रा आउन दिएको छैन, यति त म भन्छु सभामुख महोदय। टेपले टालिएका ओठहरू, 181 मनहरू सत्यको पक्षमा बोल्न सक्ने स्थितिमा थिएन सभामुख महोदय। किन थिएन थाहा छैन, केले रोकिराखेको त्यो थाहा छैन। यो पार्टीभित्र अभिव्यक्ति स्वतन्त्रतालाई उहाँले कसरी उपभोग गरिराख्नु भएको छ? नेपालको संसदको बहुमत सांसदले स्वीकारेका छन्, नेपालले भारतको सीमा मिचेकै हो, किनभने 181वटा हातहरूले गडगडाट ताली बजाएर समर्थन जनाएर राति निन्द्रा लाग्यो कि लागेन म त्यो सोध्न चाहन्छु।
के नियमावलीको कुन नियम आपत्ति हो मान्य सदस्य?
लोकतन्त्रमाथि सबैले बोल्न पाइन्छ भन्दै गर्दाखेरि हो, राष्ट्रिय स्वतन्त्र पार्टीको 182 नम्बर छ, हामी संयमित छौँ, यो कुरामा हामी जिम्मेवार पनि छौँ। तर यहाँ हामी मुर्दा लास बन्न आएको होइन, मुर्दा शान्ति बन्न आएको होइन। कुन विषय बोल्ने कुन विषय नबोल्ने हामीलाई थाहा छ। हामी संयमित हुन चाहन्छौँ। यहाँ हामी सदनको चिरहरण गरेको हेर्न आएको होइन। 35 वर्षदेखि बेथितिको बोझ बोकेर नागरिकको चिरहरण भएको चाहिँ हामी मेटाउन आएको हो। त्यही भएर म भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, चिरहरण, संसदको चिरहरण भन्ने शब्द र विपक्ष सत्ता पक्षका 182 जना सांसदलाई जुन मुर्दा शान्ति भनेर मुर्दाको स्वरूप दिएको छ, यो आपत्तिजनक छ, यो रेकर्डबाट हटाइयोस् भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।